देश विदेशबाट मेरो युट्युब च्यानलमा जुडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टासी देलेक, गुड मर्निङ, फ्याफुल्जी, म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुस् हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार भदौ १२ गते, अगस्त 28 तारिक, छेपा चोङा अर्थात् तिब्बती सातौँ महिना डोसिन दावाको 15 गते तिथि पूर्णिमा। यो पूर्णिमा चाहिँ अब हिन्दुजमहरूको चाहिँ जनै पूर्णिमा र यो दिनमा रक्षाबन्धन पनि पर्यो। रक्षाबन्धनको दिनमा आफ्नो दाइ भाइलाई दिदी बहिनीले राखी लगाइदिने दिन। यो दिन हामी सबैलाई राम्रो लाग्छ। यो दिनमा खाम र वर्ग के पर्यो त भन्दाखेरि यो दिनको खाम आगो खाम, वर्ग गडुल वर्ग परेछ। योग दुईवटा परेको रहेछ, नक्षत्र पनि दुईवटा परेको रहेछ। आउनुहोस् पहिला हामीले योगलाई चाहिँ बुझौँ। योग चाहिँ 11 बजेर 13 मिनटसम्म बिहान सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। सुख शान्ति योग परेको रहेछ। सिन्तुकी भनेर भनेको छ, एकदम आनन्दै आनन्द हुन्छ भनेको। योभन्दा अगाडिको योग छ नि, त्यो योग चाहिँ अहिलेसम्म आएको रहेछ। योभन्दा अगाडि सुख शान्ति योग परेको थियो नि त। यो योगको बेलामा चाहिँ हामीले मनोरञ्जनहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ भनेको थियो। मनोरञ्जनहरू गर्नुको लागि एकदम राम्रो, भोज भतेर पिकनिकहरू खान्छ नि हामीले चाहिँ गरगहनाहरू लगाएर चाहिँ सहपहरू गर्नुको लागि राम्रो। 11 बजेर 13 मिनट पछिको योग चाहिँ साङी अर्थात् माटो माटो यो दुईवटा भेट भएको योग परेको रहेछ। सिद्धि योग पो परेको रहेछ। यहाँनिर चिसम डुप भनेर बनाएको छ। सिद्धि योग परेको बेलामा चाहिँ हामीले जे सोचेको छ त्यो सबै पुगेर जान्छ अरे। र हामीले के सोचेको छ यो बेलामा गरिहाल्नु पर्ने रहेछ। र यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ हामीले मूर्तिहरू स्थापना गर्नुको लागि, त्यस्तै गरेर हामीले चाहिँ जग्गा बारीहरू किन्नुको लागि, जग्गाहरू किन्नु छ भने त्यो किन्नुको लागि एकदम राम्रो। किन भन्दाखेरि माटो माटो यो दुईवटा भेट भएको हो नि त। यो योग परेको कारणले गर्दाखेरि जग्गाहरू किन्नुको लागि, बारीहरू खेतीबारीहरू किन्नुको लागि एकदमै राम्रो, उन्नतिको कामहरू गर्नुको लागि राम्रो, सरसल्लाहहरू लिनुको लागि राम्रो भने स्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्दाखेरि एकदमै राम्रो हुने रहेछ। राम्रो योग परेको छ, धेरै राम्रो योग परेको छ। दुईवटा योगमा दुईवटा योग नै राम्रो पर्यो नि त। नामगो चाहिँ न्यान भनेर भनेको छ। न्यानसेनलाई तोन्म मिरुङ। नामगोले चाहिँ यहाँनिर के भन्दैछ भन्दाखेरि आफन्तहरूसँग भेटघाट गर्नु हुँदैन, भोज भतेर पिकनिकहरू खानु हुँदैन भनेर चाहिँ भनेको छ। पहिलो योगले चाहिँ हुन्छ भने नि त। अर्को चाहिँ यो दिनमा सिन्फुङ परेको रहेछ। ठुलो सानो निर्माण कार्यहरू गर्नु हुँदैन, विवाहहरू गर्नु पनि यो दिनमा हुँदैन, अशुभ पर्यो। नक्षत्र दुईवटा परेको छ। पहिलो नक्षत्र मन्डे भनेर परेको छ। पहिलो दिनकै नक्षत्र आयो। योग जस्तै गरेर नक्षत्र पनि पहिलो दिनकै आयो। 11 बजेर 13 मिनटसम्म मन्डे भनेर नक्षत्र पर्यो। यो नक्षत्र चाँडै बदलेर गइहाल्ने। अनि यो नक्षत्रको बेलामा चाहिँ अरू ठाउँमा जाने, अरू ठाउँमा गएर केही कामहरू गर्ने अथवा केही व्यापारहरू गर्ने, फर्केर आउने, अस्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ पहिलो नक्षत्र मन्डे भन्ने नक्षत्रले बतायो। भनेदेखिलाई 11 बजेर 13 मिनट पछिको नक्षत्र चाहिँ कस्तो छ भन्दाखेरि मन्डु भनेर परेको रहेछ। यो नक्षत्र पनि राम्रो नक्षत्र हो। यो नक्षत्रको बेलामा चाहिँ यहाँनिर के भन्दैछ, एकदम स्थिर रहने नक्षत्र अरे यो मन्डु भन्ने नक्षत्र चाहिँ। यो नक्षत्रको बेलामा चाहिँ हामीले बसाइसराईहरू गर्नुको लागि राम्रो, आफ्नो ठाउँबाट कि त्यस्तो पदतिर उठ्नुको लागि राम्रो, स्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर दोस्रो नक्षत्रले बतायो। नक्षत्र पनि दुईवटा परेको छ, दुईवटै राम्रो रहेछ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ कपाल काट्नु पनि राम्रो छ। किन भन्दाखेरि छपा चोङ्गा तिब्बती महिनाको 15 गते तिथि पूर्णिमा पर्यो नि त। तिब्बती महिनाको 15 गतेलाई चाहिँ पूर्णिमा भनेर भन्छौँ। यो पूर्णिमाको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ टासी भनेर चाहिँ भन्छ, अर्थात् शुभ मङ्गल हुन्छ अरे। यो दिनमा कपाल काट्यो भने चाहिँ शुभ मङ्गल हुन्छ अरे। घरमा सबैलाई अब शुभ मङ्गल राम्रो हुने होला नि त। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो दिनमा चाहिँ कुल मिलाएर हेर्ने हो भने योग दुईवटा दुईवटै राम्रो, नक्षत्र दुईवटा दुईवटै राम्रो, कपाल काट्नु पनि राम्रो। आफन्तहरूसँग भेटघाट गरेर रमाइलो गर्नु भएन, भोज भतेर पिकनिकहरू खानु भएन, कुनै निर्माण कार्य सुरु गर्नु छ भने त्यो गर्नु भएन। त्यो बाहेक अरू सबै गर्नुको लागि मिल्यो। घरमा पूजाआजा गर्नुको लागि एकदम राम्रो परेको छ नि त। लुङदरहरू लाउनु नआउने दिनहरू परेको छैन, बादिनहरू परेको छैन, राम्रो छ, राम्रो छ, राम्रो छ। अब राम्रो बेलामा चाहिँ हामीले सक्दो गर्नुभयो भने राम्रो। हामीले के गर्नु चाहनु भएको छ त त्यो सबै सिद्ध हुन्छ भनेर चाहिँ यहाँनिर अनि दोस्रो योगले बताएको थियो नि त है, सिद्धि योगले बताएको थियो नि त। त्यसैले हामीले गर्नुपर्छ। खालि निर्माण कार्य नगर्नुहोस् अनि हामीले आफन्तहरूसँग भेटघाट गरेर भोज भतेर पिकनिक गर्नु नखानुहोस् न, त्यो बाहेक अरू सबै गर्नुको लागि राम्रो छ। यात्रा गर्नुको लागि राम्रो भयो, घर गहना किन्नु छ भने किन्नुको लागि राम्रो भयो। दसैँ नजिक आउँदैछ, अब छिटो छिटो किनिहाल्नुपर्छ, नत्र भए दसैँको नजिक नजिक आउँदै गएपछि झन् बढेर आउँछ है दामहरू, लुगाफाटाको दामहरू सबै बढेर आउँछ। लुगाफाटा किन्नुको लागि पनि राम्रो छ। यो चाहिँ एउटा बताइदिइहालेको नि तपाईँहरूलाई है। हजुरले के गर्नु चाहनु भएको छ, हजुरको के काम त्यस्तो अड्केर बसेको छ त्यो चाहिँ गर्नुहोस्। मन्जु लामा, लस्सो गुरु टसिदेलेक आइतबार र सोमबार जन्मेको मान्छेको घातक बार हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। हुन्छ नि, किन हुँदैन? आइतबार र सोमबार पो कसै वर्गको चाहिँ कुनै वर्गको घातक बार पर्दैन भनेको नि त। आइतबार जन्मेको होस् कि सोमबार जन्मेको होस्, घातक बार चाहिँ परेको हुन्छ। मात्र आइतबार र सोमबार चाहिँ अब 12वटा वर्ग छ, 12वटा वर्गको नै घातक बार पर्दैन भनेको त्यति मात्रै हो। हजुरले अलिकति यहाँनिर उल्टा बुझ्नुभयो कि क्या हो है। आइतबार र सोमबार जन्मेको मान्छेको घातक बार भएन भने त अचम्म भइगयो नि। घातक बार त हुन्छै हुन्छ नि त। राम्रो बार भइसकेपछि त्यहाँ घातक बार पनि हुनै पर्छ। हो, त्यस्तो हो। त्यसरी चाहिँ हजुरले बुझ्नु होला। यो भिडियोमा चाहिँ यति नै भने। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।